श्रीमतीको हत्यारा नेपाली ब्रोसँग कारमा बसेर चुम्बन गर्ने युवती 25 वर्षीय प्रतिक्षा आचार्यलाई पनि प्रहरीले समातेको छ। नेपाली ब्रोद्वारा श्रीमती ईश्वरी भुजेलको हत्या प्रकरणमा प्रहरीले थप 3 जनालाई समातेको हो। पक्राउ पर्नेमा नेपाली ब्रोसँग सामाजिक सञ्जालमा अनेक हरकत गर्ने प्रतीक्षासँगै 40 वर्षीय पूजन थापा छेत्री र 36 वर्षीय विक्रम थापा मगर रहेका छन्। जुम्ला घर भई गोकर्णेश्वर बस्ने 25 वर्षीय प्रतिक्षा र कुमारको केही समय अघि कारभित्र चुम्बन गरेको भिडियो सामाजिक सञ्जालमा आएको थियो। उक्त भिडियोमा धेरैले नकारात्मक कमेन्ट गरे पनि प्रतीक्षाले केही समय अघि टिकटक लाइभमा आएर आजकलको जमानामा चुम्बन गरेर फोटो भिडियो बनाउनु सामान्य भएको बताएकी थिइन्। त्यसो त कुमारसँग अत्यधिक नजिक भएपछि उनीहरूबीच प्रेम सम्बन्ध रहेको चर्चा समेत चलेको थियो। ईश्वरीले प्रतीक्षालाई यस विषयमा सम्झाएकी थिइन्, तर प्रतिक्षा उल्टो ईश्वरीप्रति झगडा गर्न जाई लागेपछि उनीहरूबीच विवाद भएको थियो। पछि प्रतीक्षाले ईश्वरीलाई सामाजिक सञ्जालबाटै आफ्नो श्रीमानलाई बलात्कारको मुद्दा हाल्ने भन्दै अनेक भनेकी थिइन्। त्यसो त त्यतिबेला नेपाली ब्रो र प्रतिक्षा सँगै हिँड्ने बस्ने गर्थे। जुम्ला घर भएकी उनी काठमाडौँको बौद्धमा बस्दै आएकी थिइन्। अहिले नेपाली ब्रोसँग जोडिएका र शङ्का गर्न लायक रहेका 3 जनालाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। कुमार र यी 3 जना गरी चारैजनालाई आज जिल्ला अदालतमा उपस्थित गराई प्रहरीले 5 दिनको म्याद लिएर अनुसन्धान थालेको छ।